नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 11 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 23 तारिक आज पूर्णिमा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज चैत्र शुक्ल पूर्णिमा, पवनपुत्र हनुमान जयन्ती, पोखरामा र्याली, देशका विभिन्न स्थानमा हनुमान जयन्ती मनाउने तयारी। कतारका राजा आउँदा आज देशभरि सार्वजनिक बिदा। कतारी राजाको भ्रमणमा क श्रेणीको सुरक्षा दिने सरकारको निर्णय। गण्डकी सरकार विरुद्ध परेको रिटमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा सुदूरपश्चिम सरकार विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। पोखरामा 6वटा सहकारी पीडितको प्रदर्शन, जीवी राई र देवकुमार नेपाली पक्राउ गर्न माग। गुल्मीमा आफ्नै घरमा आगो लगाएको आरोपमा एकजना पक्राउ। 9वटा ऐन एकैसाथ संशोधन गर्न अध्यादेश ल्याउने सरकारको निर्णय। गठबन्धन लामो समयसम्म जानेमा माधव नेपालको आशंका। माधव नेपालद्वारा विद्यालय सम्मान गर्ने कार्यक्रम बहिष्कार। लुम्बिनीमा भागबण्डाको किचलो, मन्त्रालय थपेर सरकार जोगाउन काठमाडौँमा मुख्यमन्त्रीको दौडधुप। इन्टरपोलको सम्मेलनमा सहभागी हुन प्रहरी प्रमुख बसन्त बहादुर कुँवर फ्रान्स प्रस्थान। धनुषामा महिला हत्याको आरोपमा श्रीमान र जेठाज्यू पक्राउ। घरभित्र शव पुरेर 7 महिना अघि भारत भागेको खुलासा। जुवाखालबाट पक्राउ परेका एमाले नेता खड्का सहित 14 जनालाई जिल्ला झिकाइयो। अत्याधिक गर्मीका कारण विश्वभरका 2 अर्ब 40 करोड जना श्रमिक जोखिममा। वायु प्रदूषणले अहिले वार्षिक 8 लाख जनाको ज्यान गइरहेको अनुमान। मालदिप्सको संसदीय निर्वाचनमा चीन निकट राष्ट्रपति मुइजुको पार्टीलाई बहुमत। रेसिङ कार अनियन्त्रित हुँदा श्रीलङ्कामा 7 जनाको मृत्यु। र तराई मधेसका जिल्लामा अझै 5 दिनसम्म तातो हावा चल्ने। आज चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि। आज पवनपुत्र हनुमान जयन्ती। आज श्रीराम भक्त हनुमानको पूजा आराधना गरेर यो पर्व मनाइँदैछ। हनुमान जयन्तीको अवसरमा पोखरामा आज हनुमान र्याली निकाल्ने तयारी गरिएको छ। हनुमान जयन्तीको अवसरमा देशैभरि विविध कार्यक्रमको आयोजना गर्ने जनाइएको छ। कतारका राजा नेपाल भ्रमणमा आउने दिन सरकारले आज देशभरि सार्वजनिक बिदा दिएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारकी प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। कतारका राजा अमीर शेख तमिम बिन हमाद अल थानी 2 दिने नेपाल भ्रमणका लागि आज आउन लागेका हुन्। नेपाली सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरूको बैठकले कतारी राजाको भ्रमणमा क श्रेणीको सुरक्षा दिने निर्णय गरेको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार भित्री घेरामा नेपाली सेनाकै 3वटा घेरा हुनेछन्। ती हुन् नजिकको घेरा, भित्री घेरा र मध्य घेरा। नजिकको घेरामा सेनाका पार्श्ववर्ती खटिन्छन्। उनीहरू अति विशिष्ट व्यक्तिको सुरक्षा निर्देशनालयबाट खटिन्छन्। भित्री घेरामा पनि सोही निर्देशनालयको टोली र मध्य घेरामा अन्य सैनिक अधिकारीहरू खटिन्छन्। मध्य घेरामा सूचना संकलन गर्ने उद्देश्यले नेपाल प्रहरीका सुरक्षा अधिकारीहरूलाई सादा पोसाकमा परिचालन गर्ने निर्णय भएको छ। राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले सूचना संकलनको काम गर्नेछन्। प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षा अधिकारीहरू बाहिरी घेरामा खटिनेछन्। आज दिउँसो 4:30 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने अमीर शेखलाई राष्ट्रपति रामचन्द्र पौडेलले विमानस्थलमै स्वागत गर्नेछन्। कतारका राजा वैशाख 12 गते भोलि दिउँसो करिब 2 बजेतिर स्वदेश फर्किने कार्यक्रम तय भएको छ। विदेशी राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउँदा यसअघि पनि सरकारले सार्वजनिक बिदा दिने गरेको थियो। यता एसिया क्षेत्रका 3वटा मुलुकको भ्रमणमा निस्केका अमीर अल थानी आज आइतबार फिलिपिन्सबाट बंगलादेश हुँदै मंगलबार नेपाल आइपुग्ने भएका हुन्।
परराष्ट्र मन्त्रालयका प्रवक्ता राईका अनुसार उनको स्वागतमा राष्ट्रपति पौडेल स्वयं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नेछन्। मन्त्रालयका अनुसार त्यसपछि थानी सिधै होटल सोल्टी पुग्नेछन्। त्यहाँबाट राष्ट्रपति पौडेलसँग भेट गर्न थानी शीतल निवास पुग्नेछन्। मंगलबार नै राष्ट्रपति पौडेलले कतारका अमीरको सम्मानमा होटल सोल्टीमा रात्रिभोज आयोजना गर्नेछन्। भ्रमणको दोस्रो दिन बुधबार थानी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच द्विपक्षीय भेटवार्ता हुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार भेटवार्तापछि केही सम्झौता र समझदारीमा हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। त्यसपछि बुधबार नै कतार फर्किने कार्यतालिका छ। भ्रमणको क्रममा अल्थानीलाई एक जोडी हात्ती उपहार दिने तयारी नेपाल सरकारले गरेको छ। चितवनमा पालिएका हात्ती उपहार दिन लागि हो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भए यता नेपालबाट पटक पटक उच्च स्तरीय भ्रमणहरू भए पनि कतारबाट भने नेपालमा हुन लागेको यो सबभन्दा ठूलो पहिलो उच्च स्तरीय भ्रमण हो। कूटनीतिक सम्बन्ध स्थापना भएको 45 वर्षपछि मात्र कतारका तर्फबाट भ्रमण हुन लागेको हो। अहिलेसम्म कतारबाट मन्त्री स्तरसम्मका भ्रमण भएका छन्। नेपालबाट सन् 1998मा तत्कालीन राजाहरू, पूर्व राष्ट्रपतिहरू रामवरण यादव र विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, सभामुख कृष्णबहादुर महरा र पटक पटक परराष्ट्र लगायत मन्त्रीहरूले कतारको भ्रमण गरिसकेका छन्। सन् 1977मा कूटनीतिक सम्बन्ध स्थापना भएको 23 वर्षपछि सन् 2000मा नेपालले कतारको राजधानी दोहामा दूतावास स्थापना गरेको थियो भने कतारले सन् 2011मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेको थियो। सन् 2013देखि कतारको शासन सत्ता सम्हाल्दै आएका अल्थानीले यसअघिका अमीर हमाद बिन खलिफा अल थानीका चौथो छोरा हुन्। उनले कतारका विभिन्न सरकारी पदहरूको जिम्मेवारी सम्हालिसकेका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार भ्रमणका क्रममा नेपाल र कतारबीच विकास र साझेदारी सम्बन्धी 9वटा समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी भइरहेको छ। जस अन्तर्गत कतारको अन्तर्राष्ट्रिय सहायता सम्बन्धी निकाय कतार फन्ड एन्ड डेभलपमेन्ट मार्फत नेपाललाई आर्थिक सहायता दिने विषय भइरहेको छ। त्यस मार्फत कति सहयोग कसरी उपलब्ध गराउने भन्ने खुलिसकेको छैन। यस्तै नेपाली कूटनीतिज्ञलाई तालिम दिने विषयमा पनि समझदारी हुने भएको छ, जसमा नेपालको परराष्ट्र सेवामा रहेका कूटनीतिज्ञलाई कतारले बदलिँदो परिवेशमा कसरी दायरालाई बढाउने भन्ने विषयमा केन्द्रित हुनेछ। यस्तै शिक्षा, स्वास्थ्य क्षेत्रमा सम्झौता, सांस्कृतिक सहयोग आदान प्रदान र युवा तथा खेलकुद गतिविधिमा सहयोग गर्नुका साथै प्रकाशन तथा सूचना सम्बन्धी प्रोटोकलमा समेत हस्ताक्षर हुने जनाइएको छ। युवा तथा खेलकुद मन्त्रालयले पर्साको वीरगञ्जमा रहेको नारायणी रंगशाला र काठमाडौँको मूलपानीमा रहेको क्रिकेट रंगशालाको स्तर उन्नतिको एजेन्डालाई राखेको छ। खेलकुद मन्त्रालय स्रोतका अनुसार नेपालले दुईवटै रंगशालाको विषयमा सहयोग माग गरे पनि एउटा मात्रै रंगशालाको काम अगाडि बढ्ने भएको हो। यस्तै भ्रमणको क्रममा नेपाल सरकारले कान्ति बाल अस्पतालको स्तर उन्नतिका लागि झण्डै 9 अर्ब बराबरको सहयोगको सम्झौताका लागि प्रस्ताव गर्ने भएको छ। भ्रमणका क्रममा श्रम सम्झौता पुनरावलोकन गर्ने नेपालको तयारी भए पनि यसपटक नहुने जनाइएको छ। श्रम मन्त्रालय स्रोतका अनुसार श्रम सम्झौताका कतिपय विषयमा थप छलफल गरी टुङ्गोमा पुग्नुपर्ने भएकाले यो भ्रमणका क्रममा श्रम सम्झौता पुनरावलोकन नहुने भएको हो। यद्यपि प्रधानमन्त्रीसँगको द्विपक्षीय छलफल र हस्ताक्षर हुने समझदारीको सूचीमा परिमार्जित श्रम सम्झौता उल्लेख गरिएको छ। मन्त्रालयका एक उच्च अधिकारीले अमीरको भ्रमणका सिलसिलामा श्रम मन्त्रालयसँग सम्झौता हुने सम्भावना कम रहेको बताएका छन्। हाम्रो चासो श्रम सम्झौता पुनरावलोकनमै हो, ती अधिकारीले भने, तर थप र वृहत छलफल गर्नुपर्ने भएकाले यसपटक यो टुङ्गिने सम्भावना रहेन। अघिल्लो साता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले नेपालका लागि कतारका राजदूत मिसाल बी मोहम्मद अली अल अन्सारीसँगको भेटमा द्विपक्षीय श्रम सम्झौता पुनरावलोकनको विषय उठाएका थिए। कतार र नेपालबीच सन् 2005मा श्रम सम्झौता भएको थियो। यसलाई समय सापेक्ष बनाउनु पर्ने भन्दै नेपालले प्रयास गरेको भए पनि सफल हुन सकेको छैन। कतारमा अहिले 5 लाख भन्दा बढी नेपालीले काम गरिरहेका छन्। 2080 साउन यताका 9 महिनामा 1,02,000 नेपालीले कतारमा रोजगारी गर्न नयाँ तथा पुनः श्रम स्वीकृति लिएका वैदेशिक रोजगार विभागको तथ्याङ्क रहेको छ। नेपालको महत्वपूर्ण श्रम गन्तव्य कतारमा हालसम्म 17 लाख भन्दा बढी नेपालीले रोजगारी पाइसकेका छन् भने सरकारी तथ्याङ्क अनुसार हाल 3.5 लाख नेपाली त्यहाँ श्रमिकको रूपमा कार्यरत रहेका छन्। सुदूरपश्चिम प्रदेश सरकार विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय विरुद्ध नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले रिट दायर गरेका थिए। रिटमा हिजो प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले अन्तरिम आदेश नदिएको हो। यस्तै सर्वोच्चले दीर्घ सोडारीलाई मुख्यमन्त्री नियुक्त गर्ने निर्णयका कागजात सहित लिखित जवाब पेश गर्न विपक्षीको नाममा आदेश दिएको छ। यसैबीच गण्डकी सरकार विरुद्ध परेको रिटमा हिजो सुनवाई नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। एमाले नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुँदा सभामुखको समेत समर्थन रहेको दावी गर्दै कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले मुख्यमन्त्री नियुक्ति बदरको माग गर्दै रिट दायर गरेका थिए। पोखरामा होटलको झ्यालबाट खसेर एक युवकको ज्यान गएको छ। मृत्यु हुनेमा रौतहटको गौर नगरपालिका 28 का 28 वर्षीय भुवनेश झा रहेका छन्। पोखरा 6 लेकसाइडको स्ट्रिट नम्बर 14 स्थित होटल तुलसीमा आइतबार बिहान करिब 8 बजे सो घटना भएको बताइन्छ। झा होटलको दोस्रो तलाको झ्यालबाट खसेको प्रहरीले जानकारी दिएको छ। उनको घटनास्थलमै मृत्यु भएको बताइएको छ। घटनाका बारेमा उनीसँगै रहेका अन्य साथीसँग सोधपुछ भइरहेको प्रहरीले जानकारी दिएको छ। झाको शवलाई पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको छ। झाका 5 जना साथीलाई कागज गराएर छाडिएको छ। प्रहरीका अनुसार झासहित 6 जनाको टोली 3 दिन अघि पोखरा आएका थिए। उनको साथमा विदेशी पनि थिए। आइतबार राति होटल बाहिरै बसेर सोमबार बिहान मात्रै होटलमा आएको पाइएको कास्की प्रहरीका सूचना अधिकारी बसन्त शर्माले जानकारी दिए। बैदाम प्रहरीले घटनाका बारेमा अनुसन्धान गरिरहेको डीएसपी शर्माको भनाइ छ। पोखराका 6वटा सहकारीका बचतकर्ताले बचत फिर्ता र आफूहरूको रकम अपचलन गर्ने सहकारी सञ्चालकलाई कारवाहीको माग गर्दै सडक आन्दोलन सुरु गरेका छन्। सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, शिवशिखर बचत तथा ऋण सहकारी संस्था, बलिदानी बचत तथा ऋण सहकारी संस्था, मित्र मिलन बचत तथा ऋण सहकारी संस्था र बिन्दवासिनी बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताहरूले संयुक्त संघर्ष समिति बनाएर हिजो पोखरामा प्रदर्शन गरेका हुन्। साथै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र पोखरा महानगरपालिकामा उनीहरूले ज्ञापन पत्र समेत बुझाएका छन्। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, गृहमन्त्री र सबैजसो दलका शीर्ष नेताहरूलाई यसअघि भेटेर समस्या सुनाउँदा पनि न्याय पाउन नसकेको भन्दै सहकारी पीडितले एकीकृत आन्दोलन सुरु गरेका हुन्। सहकारी पीडितले सहकारी ठग विदेशमा चिल्ला गाडीमा सरर, हामी पीडित यहाँ भोग रोग र प्यासले हरर। सहकारी पीडितलाई अझै कति दिन तडपाउँछ सरकार? जीबी राई देवकुमार नेपालीलाई पक्राउ गर, जीबी राई कहाँ छ रवि दाईलाई थाहा छ, देवकुमार नेपाली कहाँ छ रवि दाईलाई थाहा छ जस्ता नारा लगाउँदै पीडितहरू सडकमा ओर्लिएका हुन्। पोखराका 6वटा सहकारीबाट मात्रै 3 अर्ब रुपियाँ अपचलन भएको प्रहरीको भनाइ छ। ती सबै सहकारीका सञ्चालक र जिम्मेवार व्यक्तिहरू अधिकांश फरार भएको र उनीहरूलाई राजनीतिक दल र नेताहरूको संरक्षण रहेको पीडितहरूले आरोप लगाएका छन्। प्रधानमन्त्री, गृहमन्त्री र प्रमुख दलका शीर्ष नेतालाई आफूहरूको समस्या जानकारी गराउँदा व्यवस्था गरेकाले सामूहिक रूपमा आन्दोलन सुरु गरेको कास्की सहकारी बचत तथा बचत पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले बताएका छन्। गृहमन्त्रीलाई भेटेको 2 हप्ता भयो। भेटघाट गर्ने, ज्ञापन पत्र दिने, निवेदन दिने काम 2 वर्षदेखि गरिरहेका छौँ। राजनीतिक दलसँग पनि विश्वस्त छैनौँ हामी। सरकार क्षणिक जस्तो लाग्यो। सूर्यदर्शन सहकारीका पीडितले भने, अहिले एउटा सरकार छ, यो सरकार पनि कहिलेसम्म हो? यो सहकारीको समाधान खोज्दा अर्कै सरकार थियो, त्यतिखेर पनि केही भएन। पोखराको सूर्यदर्शन सहकारी पीडितले 2 हप्ता अघि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई भेटेर नै बचत फिर्ताको पहल गरिदिन माग गरेका थिए। विगतमा जीबी राई नेतृत्वको सहकारीबाट हालका गृहमन्त्री लामिछाने पनि सेयर सदस्य भएको टेलिभिजनमा गैर कानुनी रूपमा रकम लगिएको देखिएकाले जीबी राईलाई गृहमन्त्रीको संरक्षण हुने त होइन भन्ने चिन्ता उनीहरूको रहेको छ। सहकारीको रकम अपचलन गरेर फरार सञ्चालकलाई सरकारले चाहेमा पक्राउ गरेर ल्याउन सक्ने, तर प्रधानमन्त्री र मन्त्रीहरूको यस्तो चाहना नदेखिएको श्रेष्ठको भनाइ छ। गृहमन्त्री लामिछानेले जीबी राईलाई मलेसिया सरकारसँग समन्वय गरेर नेपाल ल्याउने आश्वासन दिए पनि आफूहरू विश्वस्त हुन नसकेको उनले बताएका छन्। श्रेष्ठले भने, सरकार अदल बदल हुँदा सहकारीका समस्या पनि ओझेलमा परे।
अघिल्लो मन्त्री परिषद हुँदा जीवी राईलाई पक्राउ गर्ने भन्ने विषयमा अर्कै गृह कार्य भएको थियो। अहिले मन्त्री फेरिएपछि सरकारले अर्कै किसिमले गृह कार्य गरिरहेको छ। सूर्यदर्शन सहकारी पीडित अनुराधा श्रेष्ठले मकै पोल्नेदेखि पेन्सन पाउनेहरूसम्मले राखेको बचत जोखिममा परेको बताइन्। सहकारीको बचत फिर्ता नपाउँदा कतिपय घरमा झैझगडा भएको, कतिपय परिवारले मृत्यु संस्कार गर्न पनि खर्च नपाएको उनको भनाइ छ। कतिपय अभिभावकले छोराछोरी स्कुल पठाउन र औषधि किन्न पनि नसकेको उनले बताएकी छन्। मित्रमिलन सहकारीका पीडित शिवप्रसाद सुवेदीले 4 वर्ष जेल बस्छौं, जे गर्न सक्छौ गर भनेर सञ्चालकले भन्ने गरेको सुनाए। गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी गरेर फरार रहेकाहरूलाई पक्राउ गर्न सक्नुपर्ने उनले बताए। पोखराको सूर्यदर्शन सहकारीले मात्र 18,700 जनाको 1 अर्ब 35 करोड रुपियाँ बचत अपचलन गरेको अनुसन्धान प्रतिवेदनमा जनाइएको छ। 1 अर्ब 11 करोड रुपियाँ बिगो माग दावी गर्दै सञ्चालक र उच्च पदस्थ कर्मचारी विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। इमेज सहकारीका नाममा बागलुङमा 3 शाखा र पोखरामा बेग्लै सहकारी चलाएका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीबाट मात्र पोखरामा 8,300 पीडितहरू रहेका छन्। उनी पनि गत सालको जेठ 5 गतेदेखि फरार रहेका छन्। यस्तै पोखराको इमेज बचत तथा ऋण सहकारी संस्थाबाट 64 करोड 88 लाख रुपियाँ अपचलन भएको छ। बागलुङमा समेत गरी 2.25 अर्ब त इमेज सहकारीबाट मात्र अपचलन भएको तथ्याङ्क छ। पोखराकै शिवशिखर सहकारीका पनि 7,170 जना पीडित रहेका छन्। शिवशिखर सहकारीका अध्यक्ष केदारनाथ शर्मालाई पक्राउ गरे पनि बचतकर्ताले रकम फिर्ता पाउन सकेका छैनन्। पोखराको शिवशिखरबाट 54 करोड 23 लाख 8 हजार अपचलन भएको प्रहरीको तथ्याङ्क छ। पोखराकै बलिदानी सहकारीबाट 6,345 जनाको 10 करोड 69 लाख अपचलन भएको पाइएको छ। यसैगरी मित्रमिलन सहकारीबाट 3,446 जनाको 31 करोड 78 लाख 22 हजार रुपियाँ बचत अपचलन भएको प्रहरीको अनुसन्धानले देखाएको छ। बिन्दवासिनी सहकारीबाट करिब 10 करोड हिनामिना भएको बताइएको छ। छुट्टा छुट्टै संघर्ष गर्दा दबाव नपुगेको भन्दै 6वटा सहकारीका पीडित बचतकर्ताहरू एकै ठाउँमा उभिएको इमेज सहकारीका पीडित तथा संघर्ष समिति उपाध्यक्ष हरिबहादुर खत्रीले बताएका छन्। उनले अन्य सहकारी प्रभावितहरू पनि त्यसमा सामेल हुँदै जाने बताएका छन्। गुल्मीमा आफ्नै घरमा आगो लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्लाको धुरकोट गाउँपालिका 6 रजस्थलका 59 वर्षका रेखबहादुर परियारलाई आफ्नै घरमा आगो लगाएको प्रहरीकोले आरोप लगाएको हो। आइतबार राति मादक पदार्थ सेवन गरेर उनले आफ्नै घरमा आगो लगाएको पाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताए। परियारले आफ्नो घरमा आगो लगाएपछि छिमेकीको घरमा पनि आगो लगाइदिने धम्की दिएको उनले बताए। आगलागीबाट घरभित्र रहेको अन्नपात, लत्ता कपडा समेत जली घर पूर्ण रूपमा क्षति भएको छ। गुल्मीमा पछिल्लो एक सातामा आगलागीबाट झण्डै 100वटा घरगोठ त्यत्तिकै संख्यामा पशु चौपाया मरेका छन् भने ठूलो धनको क्षति भएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। मेडिकल व्यवसायी दुर्गा परसाईले लाइसेन्स लिएर राखेको बन्दुक सेमी अटोमेटिक अर्धस्वचालित हतियार रहेको खुलासा भएको छ। प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले जाँच गरेको रिपोर्टमा परसाईको नाममा रहेको हतियार अर्धस्वचालित रहेको खुलेको हो। 5 चैत्रमा सर्वोच्च अदालतको गेटबाट अत्याधुनिक हतियारसहित परसाईका दुई बडीगार्ड रामकुमार धिमाल र दीपक खड्का पक्राउ परेका थिए। उनीहरू पक्राउ परेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। तर बडीगार्ड द्वयले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले परसाईको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयलाई आदेश दिएको थियो। अत्याधुनिक हतियार र 100 राउन्ड गोली बरामद भएको यो घटनामा गृह मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा समिति बनाएर छानबिन सुरु गरेको थियो। समितिमा गृहका उपसचिव ऋषि पौडेल र एसपी सन्तोष भट्टराई सदस्य तथा एकदेव अधिकारी सदस्य सचिव रहेका थिए। समितिले हतियार परीक्षणका लागि भन्दै प्रहरीको फरेन्सिक ल्याबमा पठाएको थियो। हतियार जाँचको रिपोर्ट आइसकेको समितिका संयोजक पाण्डेले बताए। हतियार जाँचको रिपोर्ट प्रहरीको विधि विज्ञान प्रयोगशालाले हामीलाई पठाएको छ, तर रिपोर्टमा के छ भन्न मिल्दैन, संयोजक पाण्डेले भने। परसाईले सामान्य हतियारको लाइसेन्स लिएर अत्याधुनिक हतियार लिएको समितिले प्रारम्भिक अनुमान गरेको थियो। तर प्रहरी जाँचको क्रममा भने लाइसेन्समा उल्लेख भएको मोडल अनुसारको अर्धस्वचालित हतियार रहेको खुलासा भएको छ। परसाईले बुझाएको लाइसेन्समा जुन हतियार उल्लेख गरिएको छ सोही हतियार राखेको देखिन्छ। परसाईले राखेको बन्दुक अर्ध स्वचालित हतियार हो, समिति स्रोतले भनेको छ। परसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 21 असार 2075मा हतियारको लाइसेन्स लिएका थिए। परसाईको लाइसेन्स नम्बर 10-13-1 रहेको छ। झापाका तत्कालीन सिडिओ जनकराज दाहालले परसाईलाई उक्त हतियारको लाइसेन्स दिएको खुलेको छ। बुद्ध शान्ति 3 झापाका दीपक खड्काले बोक्न मिल्ने गरी हतियारको लाइसेन्स दिएको थियो। खड्काले बोक्नुपर्ने हतियार अर्का बडीगार्ड धिमालले बोकेको भन्दै प्रहरीले पक्राउ गरेको थियो। मेडिकल व्यवसायी दुर्गा परसाईबाट बरामद भएको हतियार जर्मनीबाट खरिद गरिएको खुलेको छ। लाइसेन्स लिएपछि दुई तरिकाबाट हतियार राख्ने गरिन्छ। एउटा नेपालमै दर्ता भएको हतियार नामसारी गरेर पनि किन्न सक्ने प्रावधान छ भने अर्को बाहिरी मुलुकबाट पनि किनेर ल्याउन सकिन्छ। हतियार राख्नेका लागि हात हतियार तथा खरखजना ऐन 2019 को व्यवस्था अनुसार जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ। त्यसपछि जिल्ला सुरक्षा समितिबाट जाँच गराएपछि उपयुक्त देखिएको खण्डमा हतियार राख्न प्रमुख जिल्ला अधिकारी सिडिओले हतियारको लाइसेन्स दिन सक्छन्। त्यसपछि हतियार किन्ने प्रक्रियाका लागि गृह मन्त्रालयमा निवेदन दिनुपर्ने हुन्छ। गृहबाट पास भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग हुँदै हतियार किन्ने प्रक्रिया अगाडि बढ्छ। सोही प्रक्रिया मार्फत परसाईले हतियार खरिद गरेको भन्सार तिरेर ल्याएको देखिएको समितिले जनाएको छ। गृह मन्त्रालयले 13 फागुन 2074मा वाणिज्य विभागलाई हतियार खरिद अनुमतिका लागि पत्राचार गरेको भेटिएको छ। त्यसको भोलिपल्ट 14 फागुन 2074मा शाखा अधिकृत सुशील राज खनालले हतियार खरिदका लागि अनुमति पत्र दिएको छानबिनबाट खुलेको समिति स्रोतले जनाएको छ। वाणिज्यबाट खरिद अनुमति पाएपछि परसाईले जर्मनीबाट करिब 400 युरो हालको नेपाली रुपैयाँ अनुसार करिब 57,000मा खरिद गरिएको देखिएको समिति स्रोतले बताएको छ। हतियार ल्याइसकेपछि 21 असार 2075मा झापाबाट उनको नाममा उक्त हतियार दर्ता भएको खुलेको छ। अर्मेरिया पारिन ARL Italy GSG rifle गज 22 LR नामको हतियार जर्मनीबाट परसाईले खरिद गरेका हुन्। उक्त हतियार 2081 असार मसान्तसम्मका लागि नवीकरण गरेको पाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा उनले 21 असार 2075मा झापाबाट उक्त हतियारको लाइसेन्स लिएको खुलेको छ। त्यतिबेला परसाई ओलीसँग निकट सम्बन्ध रहेको थियो। हात हतियार तथा खरखजना ऐन 2019मा प्रश्न नभए पनि परसाईले लाइसेन्स लिइसकेपछि कार्यान्वयनमा आएको मुलुकी फौजदारी अपराध संहिता 2074मा लाइसेन्स लिएर कस्तो प्रकृतिको हतियार राख्न पाउने भन्ने बारे उल्लेख गरिएको छ। संहितामा उल्लेख भए अनुसार परसाईले उक्त हतियार लाइसेन्स लिएर पनि राख्न मिल्दैन। त्यस्ता हतियार बोक्ने र बोक्न अनुमति दिनेलाई समेत संहिताको दफा 131 को उपदफा 3 अनुसार 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। तर परसाईले यी हतियार बाहेक अर्ध स्वचालित हतियार लाइसेन्स लिएरै राखेको खुलेको छ। संहिता लागू हुनु पूर्व नै परसाईले हतियार लिएको देखिएको भन्दै समितिले उक्त कारबाही प्रक्रिया अघि नबढाउने संकेत गरेको छ। सरकारले तेस्रो लगानी सम्मेलन लक्षित गर्दै विभिन्न ऐन संशोधन गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक स्वीकृत गर्दै अध्यादेश जारी गर्न राष्ट्रपति कार्यालयमा पठाएको छ। सरकारले यी ऐन संशोधन प्रक्रिया निजी क्षेत्रसँगको समन्वयमा अगाडि बढाएको थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालका अनुसार नेपालका धेरै ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता छ, तर तत्कालका लागि अनिवार्य कानूनी जटिलता सल्टाउने गरी अहिले ऐन संशोधन गरिएको हो। सरकारले विभिन्न 9 ऐन संशोधन जारी गर्दै जारी भएको अध्यादेशले जग्गाको हदबन्दी, जग्गा अधिग्रहणको मुआब्जा, सूचना प्रविधिका लागि आवश्यक सेवा र सामग्री आयातमा सहजीकरण जस्ता व्यवस्था गरेको छ। यसका साथै नेपालमा स्थापना भएका उद्योगले विदेशमा पनि लगानी हस्तान्तरण गर्न सक्ने, विदेशमा शाखा वा इकाइ खोल्न सक्ने प्रावधान समेत ऐनमा समेटिएको छ। भूमि सम्बन्धी ऐन संशोधन गर्दै यसअघि निवेदन दिन नसकेका उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाले एक वर्षभित्र हदबन्दी भन्दा बढी जग्गा आवश्यक रहेको औचित्य पुष्टि हुने कारण खोली स्वीकृतिका लागि मन्त्रालय मार्फत नेपाल सरकार समक्ष निवेदन दिन सक्ने भएका छन्। यस्तो निवेदन मनासिब देखिए तराई र भित्री मधेसका हकमा प्रति बिघा 1,50,000 रुपियाँ, काठमाडौँ उपत्यकामा प्रति रोपनी 50,000 रुपियाँ र अन्य पहाडी क्षेत्रका हकमा प्रति रोपनी 10,000 रुपियाँका दरले दस्तुर लिई हदबन्दीभित्रको जग्गा राख्न स्वीकृति दिन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी हदबन्दीभित्रको जग्गा बेचेर ऋण र दायित्व भुक्तानी गर्न सक्ने व्यवस्था गरिएको छ। अधिकतम हदबन्दी भन्दा बढी जग्गा राखे सार्वजनिक संस्था, उद्योग प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै संस्थाको रोजगारी तथा उत्पादन नघट्ने र निरन्तर सञ्चालन हुन सक्ने भए बैंक तथा वित्तीय संस्थाको ऋण फरफरक र दायित्व भुक्तानी गर्न हदभित्रको जग्गा मन्त्रालयले तोकेको शर्तको अधीनमा रही मन्त्रालयको स्वीकृतिमा एक पटकका लागि बिक्री वितरण गर्न बाधा पर्ने छैन, भूमि सम्बन्धी ऐनको संशोधनमा भनिएको छ। यस्तै हदबन्दी भन्दा बढी जग्गा भए विभाग तथा कार्यालयले त्यस्तो उद्योग प्रतिष्ठान, कम्पनी वा संस्थाको हदबन्दी भित्र रहेको र हदबन्दी भन्दा बढी रहेको जग्गाको अभिलेख बनाइराख्नुपर्ने व्यवस्था समेत गरेको छ। तर त्यसरी हदभित्रको जग्गा बिक्री वितरण गरिएका कारण जग्गा बिक्री गर्नुभन्दा अघि हदबन्दी भन्दा बढी रहेको जग्गा हदभित्र कायम भएको भने नमिल्ने व्यवस्था भएको छ। यस्तै जग्गा प्राप्त ऐन 2034 संशोधन गर्दै मुआवजा निर्धारण गर्दा रजिस्ट्रेसन दस्तुरको 3 गुणा तोकेको छ। मुआवजा निर्धारण गर्दा रजिस्ट्रेसनको प्रयोजनका लागि निर्धारण गरिएको न्यूनतम मूल्याङ्कनको 3 गुणा भन्दा बढी मुआवजा रकम निर्धारण गरिने छैन, संशोधित व्यवस्थामा भनिएको छ। यस्तै सोही अध्यादेश मार्फत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 संशोधन गर्दै राष्ट्रिय निकुञ्ज आरक्षण वा संरक्षण क्षेत्रभित्र अति संवेदनशील क्षेत्र तोक्न सक्ने गरी प्रावधान ल्याइएको छ। नेपाल सरकारले आवश्यक ठानेमा राष्ट्रिय निकुञ्ज आरक्षण वा संरक्षण क्षेत्रभित्रको कुनै क्षेत्रलाई नेपाल राजपत्रमा सूचना प्रकाशन गरी अति संवेदनशील क्षेत्र भनी तोक्न सक्नेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संशोधनमा उल्लेख गरिएको छ। यस्तै कम्प्युटर नेटवर्क वा कम्प्युटर प्रणालीमा प्रयोग हुने सफ्टवेयर, हार्डवेयर तथा कम्प्युटर र सूचना प्रविधिसँग सम्बन्धित सामग्री वा सेवा आयातमा सहजीकरण गरेको छ। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 मा संशोधन गर्दै उक्त व्यवस्था भएको हो। कम्प्युटर नेटवर्क वा कम्प्युटर प्रणालीमा प्रयोग हुने कुनै सफ्टवेयर, हार्डवेयर वा कम्प्युटर वा सूचना प्रविधिसँग सम्बन्धित सामग्री वा सेवा विदेशबाट आयात गर्दा विदेशी मुद्रामा रकम भुक्तानी गर्नुपर्ने भई सम्बन्धित लगानीकर्ताले त्यस्ता सामग्री वा सेवा नेपालमा भित्राउन विदेशी मुद्रा सटाई सुविधा माग गरी सूचना प्रविधि विभागले प्रचलित कानून बमोजिम विदेशी मुद्रा सटाईका लागि नेपाल राष्ट्र बैंकमा सिफारिस गर्नुपर्नेछ, संशोधित ऐनमा भनिएको छ। नेपालमा स्थापित सूचना प्रविधिमा आधारित व्यक्ति, फर्म, उद्योग वा कम्पनीले विदेशमा वा इकाइ खोली व्यापारिक कारोबार गर्न सक्ने भएका छन्। सूचना प्रविधिमा आधारित व्यक्ति, फर्म, उद्योग वा कम्पनीले निर्माण गरेको सफ्टवेयर वा सूचना प्रविधि विषयसँग सम्बन्धित सेवा निर्यात गरी आर्जित रकम नेपालमा भित्र्याउने प्रयोजनको शाखा खोल्न सक्ने व्यवस्था भएको हो। यसरी शाखा खोलेर व्यापारिक कारोबार गर्न आवश्यक भई कम्पनीले त्यसको पुष्ट्याइ गर्ने कागजात सहित निवेदन दिए संचार तथा सूचना प्रविधि मन्त्रालयले त्यस्तो शाखा कार्यालय वा इकाइ खोल्न अनुमति दिने व्यवस्था भएको जनाएको छ। संचार मन्त्रालयको सिफारिसमा राष्ट्र बैंकले विदेशमा शाखा कार्यालय वा इकाइ स्थापना र सञ्चालन गर्न आवश्यक विदेशी मुद्रा सटाई गर्न एक पटकका लागि सुविधा प्रदान गर्न सक्ने व्यवस्था संशोधित ऐनमा गरिएको छ। यस्तै सरकारले विशेष आर्थिक क्षेत्रमा उद्योग स्थानान्तरण गर्न सक्ने व्यवस्था गरेको छ। विशेष आर्थिक क्षेत्र ऐन 2073 संशोधन मार्फत उक्त व्यवस्था भएको हो। यसअघि विशेष आर्थिक क्षेत्रमा उद्योग स्थानान्तरण गर्न नसकिने व्यवस्था रहेको थियो। ऐनको दफा 7 संशोधन गर्दै उक्त दफा लागू हुँदाका बखत प्रचलित कानून बमोजिम दर्ता भई वा अनुमति पत्र लिई विशेष आर्थिक क्षेत्र बाहिर सञ्चालनमा रहेको उद्योगका लगानीकर्ताले प्रयोगमा ल्याइसकेको मेसिन, औजार वा उपकरण विशेष आर्थिक क्षेत्रमा स्थानान्तरण गरी उद्योग सञ्चालन गर्न सक्ने व्यवस्था रहेको छ। यस्तै सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 मा संशोधन गर्दै लगानी स्वीकृत बोर्डमा अर्थ मन्त्रालयको सचिव पनि सदस्य हुने व्यवस्था थप गरिएको छ। यस्तै वन ऐन 2076 मा संशोधन गर्दै नदीजन्य खानीजन्य पदार्थ वन पैदावारको सूचीबाट हटाएको छ। राष्ट्रिय वनभित्र सुन, चाँदी, तामा, फलाम मात्रै नभएर अन्वेषणबाट जुनसुकै खनिज पदार्थ रहेको पत्ता लागेर उत्खनन गर्नुपर्ने भए प्रचलित कानून बमोजिम वातावरणीय अध्ययन गरी त्यसरी उत्खनन गर्दा वातावरणमा उल्लेख्य प्रतिकूल असर नपर्ने भए त्यस्तो खनिज पदार्थ उत्खनन गर्न नेपाल सरकारले वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिन सक्ने व्यवस्था गरिएको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 संशोधन गर्दै सरकारले गैर आवासीय नेपाली नागरिकको परिचय थप गरेको छ। अब गैर आवासीय नेपाली भन्नाले गैर आवासीय नेपाली नागरिकता वा गैर आवासीय नेपाली परिचय पत्र प्राप्त भन्ने हुने भएको छ। यसै ऐनमा प्रविधि हस्तान्तरणको समेत परिभाषा बदलिएको छ। प्रविधि हस्तान्तरण भन्नाले उद्योग र विदेशी लगानीकर्ताबीच वा नेपालमा स्थापना भई सञ्चालनमा रहेको उद्योग वा कम्पनी र विदेशी स्थित उद्योग, फर्म वा कम्पनीबीच सम्झौता गरी गरिने प्रविधिको हस्तान्तरण भनी नामाकरण।
गरिएको छ। यसमा पेमेन्ट, डिजाइन, ट्रेडमार्क, व्यापारिक ख्याति, प्राविधिक विशिष्टता, प्राविधिकको ज्ञानको प्रयोग, सूत्र र प्रक्रिया समेटिएको छ। उपयोगको इजाजत, युजर्स लाइसेन्स वा प्राविधिक जानकारी प्रदान, नो how sharing, व्यवस्थापन तथा प्राविधिक सेवा समेत प्रविधि हस्तान्तरणका रूपमा समेटिएको छ। यसैगरी रिभर्स इन्जिनियरिङ समेत प्रविधि हस्तान्तरण मानिने भएको छ। यसअघि वैदेशिक प्राविधिक सल्लाहकार, व्यवस्थापक तथा बजार सेवा उपलब्ध गराउने वा अन्य प्राविधिक ज्ञान सिप भनी उल्लेख गरिएको थियो। यस ऐनमा संशोधन गर्दै सरकारले अब विदेशमा पनि प्रविधि हस्तान्तरण गर्न सक्ने प्रावधान ल्याएको छ। यता स्टार्ट अप उद्यम वा व्यवसायलाई पनि ऐन संशोधन मार्फत समेटिएको छ। ऐनको दफा 4 पछि दफा 4 क थप गर्दै स्टार्ट अप उद्यम वा व्यवसायको दर्ता तथा सञ्चालन व्यवस्था गरेको हो। कुनै वस्तु वा सेवा र प्रक्रियाको विकास, उत्पादन, सञ्चालन र वितरणमा नवीन अन्वेषण तथा सृजनशील सोचको प्रयोग गरी व्यावसायिक रूपमा सञ्चालन गरेको उद्यम वा व्यवसायलाई यस ऐन बमोजिम उद्यम दर्ता गर्ने निकायले उद्योगका रूपमा दर्ता गर्दा स्टार्ट अप उद्यम वा व्यवसायका रूपमा दर्ता गर्न सक्ने व्यवस्था गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धन कति दिन टिक्ने हो भन्ने प्रश्न उठेको बताएका छन्। हिजो नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा भएको नरबहादुर कर्माचार्यको तेस्रो वार्षिक केन्द्रीय सभालाई सम्बोधन गर्दै उनले नेपालको राजनीति जटिल रहेको बताएका हुन्। उनले भने, परिस्थिति जटिल छ, छोटो समयभित्र गठबन्धन उल्टे कोल्टे गरेको छ, यो गठबन्धन कति दिन टिक्छ भन्ने टुङ्गो छैन। नेपालले भने, त्यसको सबै जवाब त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुहुनेछ, मैले दिन सक्दिनँ, तर पनि अलिअलि भन्न सक्छु। परिस्थिति सहज छैन, हामी सहज मानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभूत गरिरहेका छैनौँ। उनले आफूहरू कसैको धाक धम्की गाली गलौज सहनका लागि नजन्मेको भन्दै, दास बन्ने नियतले राजनीतिमा नलागेको भन्दै अपमान नगर्न नेताहरूलाई चेतावनी दिएका छन्। उनले भने, कसैका धाक धम्की, कसैका गाली गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइनौँ, समाजमा जन्मिएका होइनौँ, राजनीतिमा लागेका होइनौँ, कसैको दास बन्ने हाम्रो नियत होइन। अध्यक्ष नेपालले जनताका जनजीविकाका सवालहरू, समानता र न्याय, रोजगारीका समस्याहरू, आर्थिक उन्नतिको कुरामा कम्युनिस्ट पार्टीले आवाज बुलन्द गर्नुपर्ने बताएका छन्। यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल एमाले हिजो आयोजना गरेको पार्टी स्थापनाको 75औं वर्षको अवसरमा आयोजित हिरक महोत्सवमा गएनन्। एमाले हिरक महोत्सवमा प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई विशेष वक्ताको रूपमा निम्त्याएको थियो भने अन्य दलका शीर्ष नेताहरूलाई अतिथिका रूपमा बोलाएको थियो। गोदावरी स्थित सनराइज हलमा आयोजित कार्यक्रममा एमाले पूर्व राष्ट्रपति तथा एमालेका पूर्व उपाध्यक्ष विद्या भण्डारीलाई गणतन्त्र गौरव सम्मानबाट सम्मानित गरेको छ। पूर्व प्रधानमन्त्रीका हैसियतमा नेता नेपाल र झलनाथ खनाललाई समेत निम्ता गरिएको सो कार्यक्रममा नेता नेपाल भने गएका होइनन्। यही वैशाख 15 गते हुने इलाम 2 को उपनिर्वाचनमा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको लागि प्रतिष्ठाको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला चुनावी मैदानमै छन्। उनी नेपाल सरकारको उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारीमा छन्। तर इलामको उपनिर्वाचनको कारण उनले देश र जनताको काम छोडेर इलाममा अड्डा जमाएर बसेका छन्। इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले युवा व्यक्तित्व मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु अघि नेकपा माओवादी केन्द्रमा सक्रिय रहेका थिए। उनले चुनावमा उम्मेदवारी दिँदासम्म माओवादीबाट राजीनामा दिएका थिएनन्। पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा गएपछि माओवादीले पार्टीको जिम्मेवारीबाट हटाइदिएको थियो। मिलनलाई जिताउनको लागि रवि लामिछानेले सम्पूर्ण शक्ति लगाएका छन्। रविको इलाम बसाइले पनि काम नगर्ने हल्ला चल्ला चल्न थालेको छ। कतिपयले त गत वर्षको वैशाखमा भएको उपनिर्वाचनमा 12-2 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेका रमेश खरेलले बेहोरेको जस्तै हार मिलनले बेहोर्ने गाई गुई चल्न थालेको छ। यसले राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यमाथि नै प्रश्न उठाएको भन्दै रविले यो निर्वाचनमा सम्पूर्ण तागत लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको आकर्षणको केन्द्र मानिएका अर्थशास्त्री समेत रहेका सांसद डाक्टर स्वर्णिम वाग्ले पनि इलामको चुनावमा सक्रियताका साथ लागि परेका छन्। वैशाख 11 गते आज राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा दुई ठाउँमा शक्ति प्रदर्शन गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको ती दुई ठूला चुनावी सभामा सभापति लामिछाने, उपसभापति वाग्ले, महामन्त्री मुकुल ढकाल, युवा नेता तथा मन्त्री विराज भक्त श्रेष्ठ, नेत्री तथा सांसद सोभिता गौतम, प्रमुख सचेतक सन्तोष परियार लगायतले सम्बोधन गर्ने भनिएको छ। आजको पहिलो चुनावी सभा आज बिहान 11 बजे र दोस्रो सभा दिउँसो 3 बजे कपुर सुकामा हुने जनाइएको छ। यता सहकारी पीडितहरूले रवि लामिछानेसँग गुहार मागिरहेका छन् भने उनी सहकारी पीडिततर्फ नफर्किएको गुनासो उनीहरूले गरिरहेका छन्। लुम्बिनी प्रदेश सरकार बनेको 3 साता नपुग्दै भागबण्डाको किचोलेले स्थिरतामा आशंका बढाएको छ। माओवादी संसदीय दलका नेता जोखबहादुर महरा चैत्र 23मा मुख्यमन्त्री बनेका थिए। प्रदेशमा एक सांसद भएको नेकपा एस र स्वतन्त्र सांसदले मन्त्री पाएपछि 3 सांसद रहेका जसपा र 4 सांसद रहेको नाउपाले पनि बार्गेनिङ अगाडि बढाएका छन्। सहमति अनुसार 2वटा मन्त्रालय नदिएको भन्दै जसपाका भण्डारीलाल अहिरले मन्त्रीबाट राजीनामा दिइसकेका छन्। सहमति कार्यान्वयन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिनेसम्मको धम्की दिएका छन्। जसपा प्रदेश अध्यक्ष अशोक यादवले भने गठबन्धन दलबीचको सहमति कार्यान्वयन नभए समर्थन फिर्ता लिन्छौं। अहिले राजीनामा दिएर सरकारबाट बाहिर आएका हौं। उताको सहमति अनुसार पार्टीबाट मन्त्रीका लागि भण्डारी लाल अहिर र अम्बिका काफ्लेको नाम निर्णय गरेर सिफारिस गरेका थियौं, तर एकजनालाई मात्र मन्त्री बनाइयो, हामीलाई बाइपास गरेर जान खोजियो। वैशाख 6 गते मन्त्री परिषद विस्तारको क्रममा नेकपा यसबाट भगवती अधिकारीलाई मन्त्री नबनाएको भन्दै गठबन्धनबाट बाहिरिने धम्की दिएपछि सोही दिन 10वटा बाट थपेर मन्त्रालयको संख्या 11 पुर्याइयो। गठबन्धनका दलहरूलाई भाग पुर्याउने गरी अहिले मुख्यमन्त्रीले तयारी गरेका छन्, तर मन्त्रालय थप गर्ने विषयमा सत्ता साझेदार नेकपा एमाले असहमति जनाएको छ। एमालेका प्रमुख सचेतक तुलसी चौधरीले माओवादीले अहिले पहिले गरेको सहमति कार्यान्वयन गर्नुपर्ने र अहिलेको अवस्थामा मन्त्रालय थप गर्न नहुने पार्टीको धारणा रहेको बताएका छन्। खबरहरू। सशस्त्र प्रहरी बलका इन्सपेक्टर प्रकाश बहादुर चन्द विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले हिजो विशेष अदालतमा नम्बर छत्तीसगढ हेडक्वार्टर डोटी दरबन्दी भएका चन्द विरुद्ध मुद्दा दायर गरेको हो। चन्दले माध्यमिक शिक्षा परिषद Uttar Pradesh board of high school and intermediate education युपीबाट लिएको हाई स्कुलको शैक्षिक प्रमाणपत्र नक्कली भएको पाएको अख्तियारको भनाइ छ। उक्त शैक्षिक प्रमाणपत्र पेश गरी परिचर पदमा भर्ना भई माथिल्लो पदका लागि समेत सोही प्रमाणपत्र पेश गरी इन्सपेक्टरसम्म भई सेवा सुविधा लिई भ्रष्टाचार गरेको दावी गर्दै मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले बताएका छन्। नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुमार फ्रान्सको लियोनमा हुने इन्टरपोलको सम्मेलनमा भाग लिन फ्रान्स गएका छन्। इन्टरपोल सचिवालयले वैशाख 11 गतेदेखि 13 गतेसम्म लियोनमा 19औं इन्टरपोल सम्मेलन आयोजना गरेको छ। त्यसमा इन्टरपोल सदस्य राष्ट्रका प्रहरी प्रमुखहरू सहभागी हुन्छन्। प्रहरी महानिरीक्षक कुमार फ्रान्स प्रस्थान गरेपछि निमित्तको जिम्मेवारी प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले पाएका छन्। शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह 2024 को अवसरमा शिक्षाका लागि राष्ट्रिय अभियान कास्कीको आयोजनामा हिजो नागरिक समाज भेला तथा धरना कार्यक्रम सम्पन्न भएको छ। नागरिक समाजले सार्वजनिक शिक्षा निशुल्क, समतामूलक र रूपान्तरणकारी हुनुपर्ने, प्रविधि मैत्री हुनुपर्ने, शिक्षामा 20% बजेट सुनिश्चितता हुनुपर्ने लगायतका विषयहरू उठाउँदै धरना दिएको हो। शिक्षाका लागि राष्ट्रिय अभियानका अध्यक्ष शिवराज शर्माले यो अभियान सप्ताहभरि सञ्चालन गरिने बताएका छन्। धनुषामा एक महिलाको हत्या आरोपमा श्रीमान र जेठाजु पक्राउ परेका छन्। 7 महिना अघि 45 वर्षीय रेखादेवी ठाकुरको हत्या गरी उनीहरू फरार भएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा धनुषाको शहीदनगर नगरपालिका 9 नेमुवा टोलका 55 वर्षीय सुदीप ठाकुर र 60 वर्षीय उदित ठाकुर रहेका छन्। सुदीप रेखादेवीका श्रीमान तथा उदित जेठाजु रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब परीक्षक रञ्जन अवालेले जानकारी दिएका छन्। गत वर्ष कार्तिक 10 गते रेखादेवी र सुदीप बीच विवाद भएको थियो। सुदीपले बञ्चरोले टाउकोमा प्रहार गरेपछि रेखादेवीको घटनास्थलमै मृत्यु भएको थियो। भोलिपल्ट सुदीपले आफ्नै घरभित्र खाल्डो खनी रेखादेवीको शव पुरेका थिए। उनले घटनाबारे सहोदर दाजु उदितलाई जानकारी गराएको अनुसन्धानका क्रममा खुलेको डीएसपी आवेले बताएका छन्। घटनापछि दुवै दाजुभाइ भारतमा काम गर्न गएको खुलासा भएको छ। उनले भने दुवैजना गत वर्ष कार्तिक 30 गते घर फर्किएका थिए। दाजुभाइले खाल्डोबाट शव निकाली बोरामा हालेर शहीद नगर 7 नेमुवा टोल नजिकै खोल्सामा फालेको खुलेको छ। हत्याको लामो समयपछि आमा बेपत्ता भएको बारेमा छोराले प्रहरीलाई खबर गरेका थिए। अनुसन्धानका क्रममा रेखादेवीको हत्या भएको खुलेको साथै घटनास्थलबाट हत्यामा प्रयोग भएको बञ्चरो र कोदालो बरामद गरिएको बताइएको छ। शवको टुक्रा पनि भेटिएको छ।
कैलालीको टिकापुरमा जुवाखालबाट पक्राउ परेका नेकपा एमालेका जिल्ला नेता प्रकाश खड्का सहित 14 जनालाई थप कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय कैलाली झिकाइएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका अनुसार आइतबार साँझ एमाले जिल्ला कमिटी सदस्य तथा युवा संघ नेपालका सुदूरपश्चिम सचिव समेत रहेका खड्का टिकापुरकै सिद्धराज ठकुल्ला, सुरतबहादुर ओली, रामबहादुर विष्ट, केशव थापा, जनकराज उपाध्याय लगायत 14 जना पक्राउ परेका थिए। उनीहरूलाई थप कारबाहीको लागि जिल्ला प्रशासनमा पेश गरिएको हो। इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब उपरीक्षक विश्वराज अधिकारीले उनीहरूबाट तास सहित 25,000 रुपियाँ समेत बरामद गरिएको जानकारी दिएका छन्। जुवा ऐन अनुसार उनीहरू विरुद्ध मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। पर्सा राष्ट्रिय निकुञ्जले पर्यटन प्रवर्धन गर्न चितवन राष्ट्रिय निकुञ्जसँग सहकार्यको तयारी गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकलाई एउटै टिकटमा पर्सासम्म र पर्सा निकुञ्ज प्रवेश गर्ने सहज ढंगले चितवनसम्म घुम्न सकिने व्यवस्था मिलाउन लागि हो। 40औं वार्डेन सम्मेलनबाट पर्सा चितवनलाई एउटै प्याकेज बनाएर पर्यटन प्रवर्धन गर्ने विषयमा निर्णय भइसकेको पर्सा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र खतिवड़ाले बताएका छन्। बिहानी खबरमा अब बाँकी खबरहरू। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा वडाको स्वास्थ्य कार्यक्रम अन्तर्गतको वडा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिने भएको छ। यसै सन्दर्भमा आजदेखि प्रारम्भिक घरधुरी सर्वेक्षण सुरु भएको वडा अध्यक्ष मोतीलाल तिमल सिन्हाले जानकारी दिएका छन्। चौकीका स्वास्थ्यकर्मी, कर्मचारी र महिला स्वास्थ्य स्वयंसेविकाहरू आरोग्य कार्यक्रमको लागि तथ्याङ्क सङ्कलन र पूर्ण खोप अभियानका लागि खटिएको उनले जानकारी दिए। सो कार्यक्रममा घरमै ब्लड प्रेसर, तौल, सुगर आदि परीक्षण गर्नुका साथै औषधि सेवन गरिरहेका व्यक्तिहरूले चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गरे वा नगरेको जाँच गरी स्वास्थ्य परामर्श समेत लिने जनाइएको छ। कार्यक्रममा 3वटा क्लस्टर बनाएर स्वास्थ्य कर्मीहरू परिचालन गरिएको र सबै घरधुरीमा पुगी स्वास्थ्य सम्बन्धी चेतना कार्यक्रम समेत सञ्चालन गरिने हेम्जा स्वास्थ्य चौकीका प्रमुख कुष्मराज सुवेदीले जानकारी गराएका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले अत्याधिक गर्मीका कारण विश्वभरका 70% श्रमिक जोखिममा पर्ने चेतावनी दिएको छ। आईएलओले हिजो एक प्रतिवेदन सार्वजनिक गर्दै विश्वव्यापी तापक्रम बढ्दा त्यसको प्रत्यक्ष असर श्रमिकमा पर्ने र 70% अर्थात् 2 अर्ब 40 करोड जना श्रमिक स्वास्थ्यको जोखिममा रहेको जनाएको हो। उच्च तापक्रममा काम गर्दा क्यान्सर जस्ता घातक रोगसहित अरू थुप्रै समस्या आउने आईएलओले बताएको समाचार संस्था रोयटर्सले जनाएको छ। सन् 2020मा निकालेको प्रतिवेदनमा विश्वभरका 5% मजदुर जलवायु परिवर्तनको चपेटामा परेको उल्लेख गरिएको छ। तर अब जोखिममा पर्ने श्रमिकको संख्या 65% पुग्ने उल्लेख गरिएको छ। मालदिप्सका राष्ट्रपति मोहम्मद मैजुको पिपुल्स नेसनल कंग्रेस PNC पार्टीले संसदमा बहुमत हासिल गरेको छ। समाचार एजेन्सी PTI र AFP का अनुसार मैजुको पार्टी 93 मध्ये 66 भन्दा बढी सिट जित्न सफल भएको छ। मालदिप्सको निर्वाचन आयोगले एक विज्ञप्ति जारी गर्दै करिब 2 लाख मानिसले मतपत्र मार्फत आफ्नो मताधिकार प्रयोग गरेको जनाएको छ। निर्वाचन आयोगले 93 सिटमा 72.69% मतदान भएको दावी गरेको छ। श्रीलङ्कामा एक रेसिङ प्रतियोगिताका क्रममा कार अनियन्त्रित भई दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। यस घटनामा 18 जना घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार यो दुर्घटना श्रीलङ्काको सेन्ट्रल हिल्स क्षेत्रमा भएको हो। मृत्यु हुनेमा रेस आयोजना गर्ने अधिकारी, दर्शक र 8 वर्षीय बालिका रहेको सेनाले जनाएको छ। रेस श्रीलङ्काली सेनाले दियातलावामा आयोजना गरेको थियो। यो श्रीलङ्काली सेनाको 28औं कार्यक्रम रहेको थियो। रेस प्रतियोगिता हेर्न करिब 1 लाख दर्शक पुगेका थिए, तर यो दुर्घटनापछि कार्यक्रम बीचमै रद्द भएको थियो। प्रहरीले दुर्घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसममा तराई मधेसका जिल्लामा अझै 5 दिनसम्म तातो हावा चल्ने अनुमान रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले विशेष बुलेटिन निकालेर चैत्र आउँदो वैशाख 14 गते शुक्रबारसम्म तातो हावा चल्ने जानकारी गराएको हो। तराई मधेसमा पछिल्लो एक हप्तादेखि गर्मी बढिरहेको छ भने 2 दिन अघिदेखि तातो हावा चलिरहेको छ। तातो हावा तराई मधेससँगै पहाडी भूभागका उपत्यका र खोचहरूमा समेत बढ्ने महाशाखाले जनाएको छ। तातो हावाका कारण थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने जस्ता बाउडिने, चक्कर लाग्ने, बेहोस हुने, बान्ता आउने लगायतका समस्या हुन सक्छन्। तातो हावाको अवसरबाट बच्न बढी गर्मी हुने समयमा सकेसम्म घरभित्र वा चिसो हावामा बस्न, हल्का कपडा लगाउन, प्रशस्त मात्रामा पानी तथा झोलिलो पदार्थ खान महाशाखाले बुलेटिन मार्फत आग्रह गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
आज चैत्र शुक्ल पूर्णिमा पवनपुत्र हनुमान जयन्ती, पोखरामा र्याली, देशका विभिन्न स्थानमा हनुमान जयन्ती मनाउने तयारी। कतारका राजा आउँदा आज देशभरि सार्वजनिक बिदा, कतारी राजाको भ्रमणमा क श्रेणीको सुरक्षा दिने निर्णय। गण्डकी सरकार विरुद्ध परेको रिटमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा सुदूरपश्चिम सरकार विरुद्धको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। पोखरामा 6वटा सहकारी पीडितको प्रदर्शन, जीवी राई र देवकुमार नेपाली लगायतका ठगहरूलाई पक्राउ गर्न माग। गुल्मीमा आफ्नै घरमा आगो लगाएको आरोपमा एकजना पक्राउ, 9वटा ऐन संशोधन एकसाथ संशोधन गर्न अध्यादेश ल्याउने सरकारको निर्णय। गठबन्धन लामो समयसम्म जानेमा माधव नेपालको आशंका, माधव नेपालद्वारा विद्यालय सम्मान गर्ने कार्यक्रम बहिष्कार। लुम्बिनीमा भागबण्डाको किचलो, मन्त्रालय थपेर सरकार जोगाउन काठमाडौँमा मुख्यमन्त्रीको दौडधुप, इन्टरपोलको सम्मेलनमा सहभागी हुन प्रहरी प्रमुख बसन्त बहादुर कुँवर फ्रान्स प्रस्थान। धनुषामा महिला हत्याको आरोपमा श्रीमान र जेठाजु पक्राउ, घरभित्र शव पुरेर 7 महिना अघि भारत भागेको खुलासा। जुवाखालबाट पक्राउ परेका एमाले नेता खड्का सहित 14 जनालाई जिल्ला झिकाइयो। अत्याधिक गर्मीका कारण विश्वभरका 2 अर्ब 40 करोड जना श्रमिक जोखिममा, वायु प्रदूषणले अहिले वार्षिक 8 लाख जनाको ज्यान गइरहेको अनुमान। मालदिप्सको संसदीय निर्वाचनमा चीन निकट, राष्ट्रपति मैजुको पार्टीलाई बहुमत। रेसिङ कार अनियन्त्रित हुँदा श्रीलङ्कामा 7 जनाको निधन। र तराई मधेसका जिल्लामा अझै 5 दिनसम्म तातो हावा चल्ने अनुमान। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।